हातमा शैक्षिक प्रमाणपत्र भएपछि धेरैको सपना सहर बस्ने वा विदेश जाने हुन्छ। तर इलामको माइजोगमाईका तुलसीराम सुवेदीको सोच भने बेग्लै रह्यो। शिक्षा संकायमा स्नातक गरेका उनले रोजे आफ्नै पौरखको माटो।
कृषि पढेको त होइन, तर म पढाइ चाहिँ म एजुकेटेडै मान्छे हुँ। द्वन्द्वकालको करिब म ब्याचलर गरेको मान्छे हो। मैले चाहिँ बिएड गरेको 55-56 सालतिरको बिएड हुँ। त्यो बेला देश चाहिँ एउटा सशस्त्र द्वन्द्वमा फसेको थियो। त्यो बेला म गाउँमा आएर म कृषि नै गर्छु भनेर त्यो बेलादेखि म कृषि गर्न थालेको। कृषिमा म सफलै भएको छु। मल्टिपल बालीहरू म गर्छु, विशेष गरी अब तरकारी बाली अन्तर्गत सबै पर्छन्। अनि किवी खेती, अनि अलैँची खेती, माछा पालन, गाई पालन पनि छ, अम्लिसो खेती। टोटल एरियामा अब लगभग 46 रोपनी जति म गरेको छु।
कति भयो हजुरले यो व्यवसाय गर्न थाल्नुभएको?
मैले करिब 25 वर्ष भयो।
तुलसीरामको खेती गर्ने शैली लोभलाग्दो छ। उनले परम्परागत खेतीलाई विस्थापित गर्दै एउटै जमिनबाट धेरै फाइदा लिने बहुआयामिक कृषि प्रणाली अपनाएका छन्। गाई फार्म पनि सञ्चालन गरेका छन्। तुलसीरामले कृषि र पशुपालनबाट राम्रो आम्दानी गरिरहेका छन्।
यो चाहिँ किवी खेती हो सर, करिब 30 बोटभन्दा माथि छ। अब पातलो पातलो रोप्नुपर्छ, धेरै बाक्लो रोप्नु हुँदैन, गुम्सिन्छ है।
किवी र यो अलैँची सँगै
हुन्छ, यो हुन्छ। यो होचो जातको अलैँची हो। यो दुइटै बाली भयो। यसो गर्दाखेरि किवी पनि भयो, अलैँची पनि हुन्छ। मैले कृषिबाटै अहिले यो ठाउँमा आइपुगेको छु। मैले बालबच्चाहरू प्राइभेट स्कुल हालेको छु, राम्रैसँग गरेको छु। मलाई त्यस्तो खाना लगाउनु दुःख पनि छैन, समस्या छैन र कृषिबाट हुन्छ भन्छु म चाहिँ। करिब 6 लाखभन्दा ज्यादा आम्दानी गर्छु म वार्षिक। मेरो जोखिम नै हुँदा पनि 6 लाखभन्दा माथि हुन्छ।
कुनै समय घोडामा बोकाएर सामान बजार पुर्याउनु पर्ने बाध्यता थियो। अहिले घरै अगाडि बाटो पुगेपछि व्यापारी खेतसम्म पुग्छन्। कृषिमा उनले आधुनिक प्रविधि र मल्चिङ प्लास्टिकको प्रयोग गरेर श्रमलाई कम र उत्पादनलाई बढी बनाएका छन्।
म म्याक्सिमम् आफै खट्छु। म चाहिँ कस्तो मान्छे भने जस्तो अब आफू यो पेसा यही पेसा अगाडि लैजाँदा आफूले त्यहाँ आफू चाहिँ बसेर मान्छे लगाइयो भने आफू चाहिँ बेरोजगार भइयो। जब आफूले सकिँदैन, अब आफूलाई लेबर चाहियो भने फाल्टु लेबर लगाउँछु, नभए म्याक्सिमम् टाइम चाहिँ हामी आफै गर्छौँ। त्यो म लेबर पनि लगाउँदिनँ। मल्चिङ प्लास्टिकमा अलिकति प्रविधि मैत्री गरिन्छ। प्रविधि मैत्री गर्दाखेरि करिब 20 रोपनीमा गर्दाखेरि 60 देखि 70 हजार रुपियाँ लगानी हुन्छ। आफ्नो लेबर चार्ज भनेको आफै खट्दाखेरि त लागेन। बजार हाम्रो पहिला चाहिँ अत्यन्तै बजारको समस्या नै हो। बाटो थिएन, यहाँबाट करिब फिकल बजार जानु पर्थ्यो बोकेर भन्नाले अब घोडाबाट ढुवानी गर्थ्यौँ। अब जस्तो 25 रुपियाँमा बिक्ने चिज चाहिँ हामी करिब यहाँबाट चाहिँ 15 रुपियाँ 10 रुपियाँ त्यो मूल्यमा दिन्थ्यौँ। जब फिकल नयाँ बजार बाटो चाहिँ कालोपत्रे भए पछाडि चाहिँ हामीहरूलाई बजारको समस्या छैन। बिर्ता झापा बिर्तामोड लगायतका इन्डियाको मानेभन्ज्याङ, पशुपति लगायतका ठाउँहरूबाट व्यापारीहरू स्थानीय ठाउँमै यहाँ आउनुहुन्छ र मूल्य पनि त्यस्तो नराम्रो छैन, राम्रै छ मूल्य।
लामो समयदेखि माटोमा पसिना बगाइरहेका उनी सफल र बहुआयामिक कृषक हुन्। उनको व्यावसायिक यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको दरिलो साथ छ।
जीवन विकासको सपोर्ट त मलाई 100% नै सपोर्ट गर्नुभएको। करिब 2067 सालमा मैले यो कृषिलाई अलिकति म बृहत रूपले गर्छु भन्दै गर्दा त्यतिखेर मलाई आर्थिक अभाव भयो। आर्थिक अभाव हुँदै गर्दाखेरि साहुहरूकोमा जाँदाखेरि एउटा कुरो नपत्याइदिने। त्यतिखेर मैले अदुवा खेती सुरुवात गर्नको लागि 10,000 रुपियाँ मलाई आवश्यकता थियो। मैले गाउँमा कहीँ पनि खोज्दा पाइनँ, कुनै साहुले मलाई दिएन। अनि जीवन विकास त्यतिखेर बिबनाटे शाखाबाट चाहिँ यहाँ समूह गठन गर्न आउनुभएको थियो। अनि त्यसको उद्देश्य के त भन्दाखेरि लोन दिनुहुन्छ अरे भन्दाखेरि म त्यति लोन क्रिएट गर्नुहुन्छ भन्ने कुरा मात्रैलाई लिएर म त्यतिखेर त्यो समूहमा गएँ। जो बेला उहाँहरूले अन the spot मलाई 10,000 रुपियाँ दिनुभयो व्यवसाय गर्नको लागि। 10,000 सपोर्ट नै त्यतिखेर मैले सबैभन्दा ठुलो भान्डा 10,000 रुपियाँ ल्याएर 10 मन अदुवा किन्ने 1000 रुपियाँ मैले।
जीवन विकासको सपोर्ट राम्रो छ हामीहरूलाई। अब सुरुमा पसेदेखि होइन, जीवन विकास नै अब हाम्रो लागि अब हाम्रो जीवनकै उत्थान उद्धार भइरहेछ जस्तो लाग्छ हामीलाई, ठिक लाग्छ। मैले अब संस्थामा पसेपछि होइन, अब सुरुमा गाउँघरमा अब यस्तै महिलाहरूले जे विशेष बाहिर अब हिँड्ने, साथीसँग बोल्ने, फाल्टु आउँदा कसरी के उ गर्ने, त्यो बानीको विकास पनि भयो।
संस्थैमा बसेर संस्थैसँग कारोबार गर्ने भनेर निरन्तर गर्दै गर्दाखेरि जीवन विकासले चाहिँ मेरो कायापलट नै गरेको हो।
आधुनिक कृषिलाई विस्तार गरिरहेका तुलसीराम शिक्षित युवाहरूका लागि प्रेरणाको स्रोत बनेका छन्।